तर हामी हेर्न नसकेर अर्कोतिर फर्किन्छौँ, मन मनै दारा किटेर गाली गर्छौँ अनि सकियो।
यति धेरै चित्त दुखेको छ नि दिपेन्द्रजी।
त्यही त, तपाईँ त अब आउँदै गर्दा रुनु पनि भयो।
क्लास छोडे हेर्नुहोस् है।
अब प्रहरी कार्यालयभित्र हामीले खिच्नु मिलेन मात्रै।
आज म यहाँभित्र आएर कति रोएँ नि, म कहिल्यै अरू बेला रोएको थिएन के। आज बिहान म यहाँ आइपुग्दा धेरै नरमाइलो, म रोएँ के, क्वाँ क्वाँ रोएँ।
एमाले अध्यक्ष केपी शर्मा ओलीले जे भन्यो त्यही गर्नको लागि मात्रै बसेकी राष्ट्रपति हुन् भनेर आरोप लाग्न सुरु भएको थियो।
Good TV, do good, be good.
अब आमा बेकरीसँगै आमा कफी।
दर्शकबिन नमस्कार। राज संस्थालाई गद्दीबाट फालेर रानीहरू पालिरहेको हामी सुन्न र देख्न पनि लाज लाग्ने अनेकौं घटना हाम्रै आँखा अगाडि घटिरहेका छन्, तर हामी हेर्न नसकेर अर्कोतिर फर्किन्छौँ, मन मनै दारा किटेर गाली गर्छौँ अनि सकियो। शुक्रबार यस्तै भएको छ। राष्ट्रपतिको सवारीका बेला अस्पताल बाहिर हिँडिरहेका चिकित्सक, यसलाई फेरि सुन्नुहोस्, अस्पताल बाहिर हिँडिरहेका चिकित्सकलाई प्रहरीले लाठी चार्ज गरेर घाइते बनाइदिएको छ। शुक्रबार अपराह्न राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीको क्रममा सुरक्षामा खटिएका प्रहरीको लाठी चार्जबाट राष्ट्रिय ट्रमा सेन्टरका चिकित्सक डाक्टर जनितलाल सिंह घाइते भएका हुन्। संघीय संसदको संयुक्त सदनलाई सम्बोधन गरेर राष्ट्रपति भण्डारी फर्कने क्रममा वीर अस्पताल बाहिर हिँडिरहेका चिकित्सकलाई त्यहाँ सुरक्षामा खटिएका प्रहरीले लाठी चार्ज गरेका थिए। उनको टाउकोमा चोट लाग्यो। सोही घटनाको विरोधमा त्यहाँ चिकित्सकहरूले विरोध प्रदर्शन समेत गरे। ट्रमा सेन्टर अगाडिको सडकमा सो घटनाको विरोधमा चिकित्सकहरूले प्रदर्शन गर्ने क्रममा चिकित्सक र प्रहरीबीच भनाभन भएको थियो। अस्तव्यस्त बनेको सो सडक केही बेर अवरुद्ध समेत हुन पुगेको थियो। यता राष्ट्रिय ट्रमा सेन्टरका वरिष्ठ अर्थोपेडिक सर्जन डाक्टर जनितलाल सिंहमाथि अस्पताल परिसरभित्रै प्रहरीले लाठी चार्ज गरी गम्भीर घाइते बनाएको भन्दै नेपाल चिकित्सक सङ्घले विरोध जनाएको छ। स्वास्थ्य सेवा जस्तो संवेदनशील क्षेत्रमा कार्यरत चिकित्सकले शल्यक्रिया सम्पन्न गरी घर निस्किने क्रममा आफ्नो परिचय पत्र देखाउँदा देखाउँदै पनि अस्पताल परिसरभित्रै प्रहरीद्वारा साङ्घातिक आक्रमण गरी गम्भीर घाइते बनाइनु अत्यन्तै दुःखद र अशोभनीय कार्य भएको सङ्घद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यस्तै सङ्घले 24 घण्टाभित्र दोषीमाथि कानुनी कारबाही नगरिए बृहत आन्दोलनका कार्यक्रमहरू घोषणा गर्ने महासचिव डाक्टर बद्री रिजालले बताएका छन्। यता डाक्टरले भाटा खाइरहँदा उता सामाजिक अभियन्ता तारा बराल पुलिस स्टेसनको चिसो सिँढीमा बसेर धरधरी रुँदै थिइन्।
हामीले त्यो नागरिकता विधेयक जुन विद्या भण्डारीले जनताको पपुलारिटी कमाउन लुकाएर राखेको छ नि, त्यसलाई विद्या भण्डारीकै हातबाट त्यो अघिल्लो संसदले गरेको काम विद्या भण्डारीकै हातबाट किवार किपार गर्नुपर्छ भनेर एउटा निवेदन दर्ता गर्न भनेर आएको थियौँ हामी। त्यो राष्ट्रपतिको निवास अगाडि, अरूले शीतल निवास भन्छन्, म चाहिँ गर्मी निवास भन्छु। त्यो अगाडिपट्टि आइ नपुग्दै प्रहरीले गाडीबाट झर्दा झर्दै समातेर लिएर आए। अनि अब के भन्नु त, गल्ती पनि केही गरेको छैन। जनताको कार्यालयमा जनताको निवेदन लिन भएन गणतन्त्रले, राष्ट्रपतिले।
डाक्टरमाथि त्यो आक्रमण कसरी भयो त? उनकै शब्दमा सुन्नुहोस्। आज अपरेसन थियो, त्यो सकाएर करिब 4:30 4:45 बजेतिर साइकल चढेर बाहिर निस्किएँ। बाटो बन्द थियो, सवारी हुन लागेको जस्तो देखियो। फुटपाथमा साइकल डोहोर्याउँदै लगेँ, चढेको पनि थिइनँ। वीर अस्पताल अघिको आकाशे पुलसँगैबाट साइकलभित्र छिराउन नमिल्ने भएपछि म फुटपाथमै अडिएर बसेँ। एकजना प्रहरी जवान आएर अघि जानुस् भन्नुभयो। मैले साँगुरो ठाउँबाट साइकल छिर्दैन, यहीँ बस्छु, म यहीँ अस्पतालको स्टाफ हुँ भने। होइन, अघि लैजानै पर्छ भने। मैले साँगुरो छ भनेर मानिनँ। त्यसो भए पार्किङमा लैजानुस् भने। मैले पार्किङ त 2 तला मुनि छ, घर जान लागेको मान्छे कहाँ पार्किङमा जानु भने। मैले आइडी अर्थात् परिचय पत्र देखाएँ, लैजानुहोस् भनिरहे। मैले तल त लैजान्न भनेपछि पुलिस एक्कासी झर्किए र एकदमै आवेगमा आए। फिल्मी स्टाइलमा कठालो समातियो र हान्न थाल्यो। देब्रेपट्टि दाहिनेपट्टि हानेपछि मैले समात्न खोजेँ, उम्किएर झन् टाउकोमै हान्यो। टाउकोमा नै हानेपछि मरुला झैँ लाग्यो। प्रतिकार गरेँ, मैले पनि एक किक हाने। टाउकोमा नै हानेपछि मैले प्रतिकार गर्नुको विकल्प नै थिएन। उसले पुलिसलाई हात हाल्ने भन्दै मान्छे बोलायो। भ्यानमा लैजाने कुरा गर्न थाले। प्रत्यक्षदर्शीहरूले पुलिसको गल्ती हो, हामीले देखेका छौँ, हामी बोल्छौँ भनेपछि प्रहरी पनि आत्तियो। त्यही ठाउँमा एकजना डाक्टर साथी आउनुभयो। त्यसपछि प्रहरी जवान भाग्यो। राष्ट्रपतिको सवारी भनेर टाउकोमा नै हान्नुपर्ने केही थिएन। मलाई टाउकोमै प्रहार गरेपछि सिद्ध्याउने नै हो कि जस्तो डर भयो। आँखामाथि कञ्चटको भाग पुरै सुन्निएको छ। टाउको दुख्ने र वान्ता हुने भयो। साथीहरूले अब्जर्भेसनमा आइसियुमा बस भन्नुभएको छ। टाउकोमा चोट लागेको छ भने यसरी बस्नुपर्ने प्रोटोकल नै हो। मैले व्यक्तिगत रूपमा धेरै दोषारोपण त गर्न मिल्दैन। उसले जानेर गर्यो कि नजानेर गर्यो थाहा भएन। प्रहरी जवानलाई खटाउने संयन्त्रले कसरी बोल्ने, कस्तो व्यवहार गर्ने, केही परे पनि कहाँ हान्ने कहाँ हान्न हुन्न भन्ने कुरा त सिकाउनु पर्यो नि। अनुशासन र बोली व्यवहार सिकाउने हो भने त यस्तो हुँदैन थियो। त्यति सानो कुरामा टाउकोमै हानिदियो। म त अचम्मित नै छु। म माथि दुर्व्यवहार भयो भनेर विरोध गर्नेहरूमाथि पनि कुटपिट गर्ने र बन्दुक नै तेर्स्याउने काम भएछ। यी एक एक शब्द अर्थोपेडिक सर्जन डाक्टर जनितलाल सिंहका हुन्। यसरी डाक्टर नै घाइते भइसके पछाडि राष्ट्रपतिका विभिन्न विवादित विषयहरू फेरि सामाजिक सञ्जालमा तरङ्गित भएका छन्। राष्ट्रपति बनेपछि विद्यादेवी भण्डारी विभिन्न विवादहरूमा घेरिँदै आएकी छन्। नेपालको दोस्रो तर पहिलो महिला राष्ट्रपतिका रूपमा भण्डारी 2072 कार्तिक 11 मा निर्वाचित भइन्। 2074 फाल्गुन 29 मा भएको निर्वाचनमा विजयी हुँदै दोस्रो कार्यकाल पनि उनले आफ्नै पोल्टामा पारेकी थिए। उनी राष्ट्रपति भएपछि सबैभन्दा धेरै सुनिने र भनिने शब्द हो महारानी। हुन पनि राष्ट्रपतिको व्यवहार पूर्व राजपरिवारलाई झल्को दिने खालकै छ। सेनालाई जुत्ता चप्पल बोकाउने, सडकका मानिसलाई असर पुग्ने गरी राजशैलीमा बाटो कब्जा गर्ने, विलासी सामानहरूप्रति मोह देखाउने उनको व्यवहारको सार्वजनिक रूपमा आलोचना हुँदै आएको छ। व्यक्तिगत रूपमा उनको चासो कति हो त्यसबारेमा आधिकारिक धारणा पाउन सकिन्न, तर उनीसँग जोडिएका अनेक क्रियाकलापले आम मानिसलाई निराश बनाउँदै लगेको छ। म केही सन्दर्भहरू जोड्न चाहन्छु जुन सन्दर्भमा राष्ट्रपति विवादित बनिन्। पहिलो कार्यकालकै बेला 2073 कार्तिक 6 मा राष्ट्रपति भण्डारी धार्मिक दर्शनका लागि सप्तरी स्थित छिन्नमस्ता भगवतीको मन्दिर पुगेकी थिइन्। त्यही उनको तथा उनका दुई छोरीहरू उषा किरण र निशा कुसुमका जुत्ता र चप्पल सेनाका जवानले बोकेको फोटो सार्वजनिक भयो। जनताको छोरीलाई राष्ट्रपति बनाएको तर जुत्ता बोक्नै नसक्ने रहेछिन् भनेर सामाजिक सञ्जालमा उनको निकै आलोचना भयो। त्यस्तै 2073 को माघमा राष्ट्रपति अत्याधुनिक भवनमा सरेकी थिइन्। राष्ट्रपतिको लागि बनाएको भवन बम प्रुफ हो, बम प्रतिरोधी घर 62 करोड लागतमा बनेको थियो। शीतल निवासको 108 रोपनी जग्गा मध्ये उनको लागि बनाइएको भवन 20 रोपनीमा फैलिएको छ। भूकम्प पीडित जनताले सामान्य झुप्रोमा जाडो र वर्षा काटिरहनु परेको यथार्थका बीच राष्ट्रपति भने बम प्रुफ घरमा बस्न थालेपछि आलोचना स्वाभाविक थियो। जनताको राष्ट्रपतिलाई कोबाट असुरक्षा छ भन्दै प्रश्न उठेका थिए। त्यस्तै राष्ट्रपतिका केही संवैधानिक अधिकार छन्, तर सो पदको मुख्य दायित्व भनेको कार्यपालिकाको कामलाई प्रमाणित गर्नु हो। तर राष्ट्रपतिको अघिल्लो कार्यकालमा चिकित्सा शिक्षा अध्यादेशलाई बिना कारण नै लामो समय रोकेर राखिदिइन्। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारले मन्त्री परिषदबाट पारित गरी प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष 2074 कार्तिक 6 मा पठाएको विधेयक लामो समयसम्म अड्काएर राखिदिएकी थिइन्। यसपछि त झन् भण्डारीमाथि एमाले अध्यक्ष केपी शर्मा ओलीले जे भन्यो त्यही गर्नको लागि मात्रै बसेकी राष्ट्रपति हुन् भनेर आरोप लाग्न सुरु भएको थियो। त्यस्तै राष्ट्रपति तथा उपराष्ट्रपतिले पदीय काम कारबाहीबारे अदालतमा मुद्दा चलाउन नपाइने व्यवस्था भएको कानुन पनि विवादमा परेको थियो। उक्त कानुन तत्कालीन संसदबाट 2074 असोज 3 गते पारित भई सोही महिनाको 27 गते राष्ट्रपतिबाट प्रमाणीकरण भएको थियो। अन्तर्राष्ट्रिय रूपमा प्रचलनमा रहेको व्यवस्था भए पनि नेपालमा भने पूर्व राजपरिवारले पाएको विशेषाधिकारसँग जोडेर त्यसको आलोचना गरिएको थियो। राष्ट्रपति र उपराष्ट्रपति भनेको संविधानभन्दा माथि हुने यो व्यवस्था हामीलाई पनि मान्य हुनु हुँदैन। 2075 सालको दशैंमा राष्ट्रपति निवासमा टीका ग्रहणका लागि पुगेका व्यक्तिहरूप्रति दुई थरी शैली अपनाएपछि राष्ट्रपति फेरि विवादमा परिन्। पूर्व प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीले राष्ट्रपति भण्डारीसँग घुँडा टेकेर टीका थापिरहेको फोटो सार्वजनिक भएको थियो। केही व्यक्तिलाई कुर्सीमा राखेर र केहीलाई घुँडा टेकाएर टीका लगाएपछि राष्ट्रपति भण्डारीलाई पूर्व राजपरिवारको नक्कल गरेको आरोप लागेको हो। दर्शकबिन, राष्ट्रपतिका विवादित विषय सबै बताउन लागि भने सायद कम्तीमा 2-4 दिनको पुरै समय छुट्याएर बताउनु पर्ला। तर हिजो मात्र डाक्टरमाथिको त्यो घटना घट्दै गर्दा यता सामाजिक अभियन्ता तारा बराल र मेनुकालाई पक्राउ गरेर प्रहरीले दिनभर पुलिस स्टेसनमा राखेको थियो। नागरिकता विधेयकबारे प्रष्ट हुन नसकेको भन्दै यसबारे जवाब खोज्ने उद्देश्यका साथ निवेदन दिन राष्ट्रपति निवास पुगेकी अभियन्ता बराल र मेनुकालाई पक्राउ गरेर प्रहरी वृत्त महाराजगञ्जमा राखिएको हो। जनताकै खुन पसिना चुसेर पनि राष्ट्रपति कार्यालयमा जनताले एक निवेदन दिन जाँदा पक्राउ परिने अवस्था आउँदा समेत जनता लाचार बनिरहेको भन्दै अभियन्ता तारा बराल धरधरी रोएकी थिइन्।
यति धेरै चित्त दुखेको छ नि दिपेन्द्रजी, क्लास छोडे हेर्नुहोस् है।
त्यही त, तपाईँ त अब आउँदै गर्दा रुनु पनि भयो। अब प्रहरी कार्यालयभित्र हामीले खिच्नु मिलेन मात्रै।
आज म यहाँभित्र आएर कति रोएँ नि, म कहिल्यै अरू बेला रोएको थिएन के। आज बिहान म यहाँ आइपुग्दा धेरै नरमाइलो, म रोएँ के, कुवा कुवा रोएँ। देशका लागि यति गरियो नि, न जागिर खाइयो न केही गरियो। आज क्लास छोडेर बिहानभर ऐन नियमावली कानुन संविधान पल्टाएर निवेदन लेखेँ, अनि दर्ता गर्नु नहुने विदेशी दलालहरूलाई। यिनीहरूको उद्देश्य के छ? सबै ओरिजिनल नेपाली जतिलाई रवि लामिछाने बनाएर विदेश खेदाउने, अनि डुप्लिकेट जन्मको आधारमा र बुहारी र विवाहको आधारमा इन्डियनहरूलाई यहाँको नागरिकता दिलाउने र सर्लक्क यहाँको जनसङ्ख्या जति इन्डियनको बनाइदिने, ओरिजिनल नेपाली जति बाहिर उडाइदिने, यिनको षड्यन्त्र यो नागरिकता विधेयकभित्र छ। अनि विद्या भण्डार प्रचण्डले मलाई पुलिस लाएर पक्राउने।
उनी र सँगै पक्राउ परेकी अर्की एक महिलालाई साँझ अबेर मात्रै छाडिदिएको थियो। राष्ट्रपतिको यी विवादहरूका बीच आज शनिबार माइतीघर मण्डलामा विरोध प्रदर्शन हुँदैछ। हामी फलोअप रिपोर्टको साथमा भेट्नेछौँ। नमस्कार।